बिहान 8:24 गयो। स्कुल जान अगाडि दाजुभाइ खाँदैछौँ ब्रेकफास्ट। के छ भन त ब्रेकफास्टमा आज बाबु?
रोटी तरकारी।
कस्तो छ?
दामी छ।
ल बिहान उठेको केही ओछ्यान सोछ्यान मिलाएको छैन, अब खाजा खाने अनि लागिहाल्ने स्कुलतिर। ल what time is it now? 8:37 भइसकेछ। 8:37 स्कुल जान लागे। जाम बढी भएर फेरि ढिलो हुनसक्छ है। Run run run. ल गुड मर्निङ सबैजनालाई अनि welcome to Sabin Thulung राईको ब्लग्समा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अनि म यति बेला मुखैयामाको ओह्रालो ओह्रालो स्कुल जाँदैछु। अलिअलि चिसो छ, घाम अलिअलि लागेको छ। के छ आजको दिन अब यसरी नै सुरु भयो। भर्खर खाजा खाइयो अनि खाजा खाएर मौसुको सिधै स्कुलतिर है। आऊ तिमी यो जिन्दगीमा नजिकिने। भाइ आऊ यताबाट। कस्तो चल्दैछ हौ दिनहरू तपाईँहरूको? अनि सब्सक्राइब गर्नुभयो भएन, कमेन्ट गर्नु होला है। ल ओह्रालो बाटो दाजुभाइ स्कुल जाँदैछौँ। यता आऊ, यता हेरेर आऊ है। साइकल भ्लग कस्तो लाग्दैछ त्यो पनि भन्न नबिर्सिनु होला, कमेन्ट गर्नु पर्यो। अनि आज कति बेला पुगिन्छ होला स्कुल? अहिले कति 40 त भइसक्यो हौ समथिङ है, त्यस्तै त्यस्तै। बिहान बिहान जे होस् यो ओह्रालो झर्न चाहिँ सजिलो हुन्छ, किनभने खासै दुःख गर्नु पर्दैन क्या। स्यास स्यास इजिली यो ओह्रालोमा साइकल कुद्छ। उकालो चढ्न पो गाह्रो त, ओह्रालो झर्न मजा छ। जिन्दगी पनि त्यस्तै हो, कहिले उकाली ओह्राली, उकालो हुँदा गाह्रो हुन्छ अनि ओह्रालो झर्दाखेरि चाहिँ सजिलो हुन्छ। यसको मतलब दुःख पनि छ सुख पनि छ यो जीवनमा होइन? दुःख सुख दुइटै हो। उकालो चढ्दा त होइन ज्यानलाई कम्ता दुख्छ त, फिला दुख्छ, तर एक्सर्साइज हुन्छ, बडीको लागि पनि राम्रो। फेरि ओह्रालो झर्दाखेरि त्यति स्ट्रेन्थ लाग्दैन। ल ल ल सुनिल भाइ अगाडि छ, च्यान्दो पढमदास भाइ। युट्युबमा पनि तपाईँको चाहिँ यो खाइबाहरू हुन्छ नि, जापानिज कन्भर्सेसन लाएर सुत्छ है। पहिलाका केटाहरूले हल्ला गरेर चाहिँ डिस्टर्ब गर्थे, भाइले पढेर मलाई चाहिँ यो सुन्न मजै हुन्छ। म सुनेर फेरि सिक्ने मान्छे हो होइन, मुड चल्यो भने पढ्न नि सक्छु। ल अब यहाँबाट हामी फेरि यो चाहिँ मेन इन्टरसेक्सन क्रस भइसक्यो। त्यसपछि हामी जाँदैछौँ स्कुलतिर। स्कुललाई भन्छ गाको। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो नि गाला चाउरी परेछ हो, सोल्टिनीको त्यो रातो गालैमा हो, जान्छु तिमीलाई यो आउने सालैमा, हातैमा चुरानी पोते लगाइदिउँला, सोल्टिनी तिमीलाई लिन आउला। यसो भन्दाखेरि मेरो वाइफ रिसाउने खतरा। खासमा मैले उसैको लागि गीत गाएको हो कि अहिले, किनभने मैले पनि सोल्टिनी नै बिहे गरेको हो। आइया सुनिल भाइ पेल्दैछ है, साइकल पेल्दैछ केटा। अब अब यो दिनहरू पछि पछि कहाँ फर्केर आउँछ र होइन। मैले रिसेन्टली पुरानो जब नछोडेको भए चाहिँ स्कुटर लिने सोचेको थिएँ। जे होस् मान्छेले आफ्नो अपग्रेड चाहिँ हेर्नुपर्छ क्या होइन। मान्छेको अन्डरस्ट्यान्डिङको लेभलमा होस्, पढाइको लेभलमा होस्, अनि काममा किन नहोस्, अपग्रेड भइराख्नुपर्छ हामी। जब हामी आफ्नो पर्सनालिटी डेभलपमेन्ट अपग्रेड देख्दैनौँ, के काम। आसी गाई ताई खुट्टा दुख्यो हल्का। सुनिल यता हेर त, ठिक छ नि? यो निलो निलो चाहिँ साइकलको लेन हो। अब यस्तो बाटोमा चाहिँ सिचुएसन हेरेर हिँड्ने हो। यो मान्छे पनि हिँड्छ यो लेनमा, साइकल पनि कुदाउनु मिल्यो। गाडी आएको छैन भने बिचैबाट कुदाए पनि भयो। त्यही त हो बाइकको रुल होइन। कुन चाहिँ बाटो हाँकिरहेछ हौ साइकल। म त चाँडै स्कुल पुग्नुपर्छ त, त्यही भएर हाँको साइकल स्पिड। धेरै पहिला मलाई मम्मीले गाईघाटमा एउटा साइकल किनिदिनु भएको थियो क्या। 2-3 मा पढ्दाखेरि नै। अब हुन्छ नि 6-7 वर्षमै साइकल हाँक्न सिकिहाल्यो। रुएर रुएर किनिमागेको थिएँ। कति 1500मा किनिदिनु भएको थियो मम्मीले एउटा साइकल, लेडिजवाला। कम त हाँकिन्थ्यो त। 8-9 वर्ष हुँदा 27 किलोमिटर टाढा एउटा लान भन्ने ठाउँ पनि गएको छ साइकलमा, घरमा कसैलाई नभनी, कोसँग, पर्से भन्ने साथीसँग। It was a very long and tough journey यार। म त बिच बाटैबाट फर्किदिएको, लान पुगिनँ, जलजलेको जङ्गलबाट फर्किदिएको। उकालो थियो क्या, उकालो लास्टै जलजलेदेखि माथि, अनि त्यही भएर छ थुप्रै साइकलको किस्साहरू। फेरि यो सिङ्गोले नै गाह्रो बनाउने क्या यहाँ चाहिँ। सिङ्गो भनेको यही हो, ट्राफिक लाइट। ए यो साइकल त डेन्जर रहेछ त नि, बाइकभन्दा आगर रहेछ यसको उ त चक्का। ट्रेनको बाटो, हिजो यही ट्रेनको बाटोमा 3 मिनट कि 4 मिनट ट्रेन रोकेको थियो, खै के भएको थियो। पानी पनि परिरहेको थियो, अलिअलि हावा पनि चलिरहेको थियो। झ्याप्पै ब्रेक हान्दा त मान्छेहरूभित्र झन्डै उछिटेको। म चाहिँ सिटमै थिएँ बाँचेँ। यो झोला मेरो पनि छ, सिनकै झोला यो, अमेरिकन फ्ल्यागवाला। मलाई चाहिँ ठुलो भएर नबोकेको, तपाईँहरूलाई थाहा पनि होला, सिनमै पाएको होला फिक्स यो झोला केटोले। श्रीलङ्कन जस्तो छ केटो। ल के हो बिचबाट हाँकिदिरहेको छ यार, कारलाई अप्ठ्यारो हुने गरी। हुन त उसले बाइक हाँके जस्तो लागेको होला, ओभरटेक गरेको। साइकल त स्लो नै हुन्छ नि त, त्यही भएर किन हतार, एक लाइनमा हाँके भइहाल्यो नि। ल हाम्रै टोलीहरू छन् है यहाँनिर। यहाँ एउटा साइकल यताबाट लगिदिनु पर्यो। के छ केटा हो हालखबर, के छ केटा हो हालखबर।
यो आइपुग्यो 51 भनेपछि इनफ छ टाइम साइकल पार्किङतिर। हेलो हेलो साथीहरू, यति बेला म त आइपुगेँ साइकल पार्किङ। अब सिधै क्लासमा भेटौँला।
3クラス、名前を書いてください。鉛筆、ボールペンいいですか？名前を書いてください。
हुँदैछ सेनमनको लागि तयारी।
सोध्नु न,
के भयो ल मोन्स्टर नखाएर भन न।
त्यो भन्न मिल्दैन, त्यो गोप्य कुरा हो।
मोन्स्टर नखाई हिँड्नै सक्दैन, पढ्नै सक्दैन यो भाइ।
पढ्न त सक्छु, हिँड्न सक्दिनँ दाजु, कामै हुनु।
मोन्स्टर नखाई तिमीले साइकल हाँक्यो अनि साइकल लडेर नाक फुट्यो।
नाक साक फुटेर यहाँ घुँडा फुटेर सब फुटेको छ भने तल सब फुट्यो, माथि पनि
मोन्स्टर नखाई केही गर्न सक्दैन यो भाइ, गाह्रो हुन्छ त नि भाइ।
के अरू त सकिहाल्छु, काम सक्दिनँ।
भनेपछि बिहे नै गर्न सक्दैन तिमी।
बिहेको लागि त कहाँ मास्टर चाहिन्छ हौ दाजु, काजु पनि चाहिँदैन, काजु त बिहेपछि चाहिन्छ होइन।
काजु चाहिन्छ। रमाइलो गफ हुँदैछ राई बुढा। के छ के तपाईँको रुमतिर जानुपर्छ क्या आज?
केही छैन हौ, चामल छ
चामल सकिएको तपाईँको त नि 15 दिन भइसक्यो त, के खाएर आज? ल स्कुल सकियो, सेमन गाकुको बारेमा बुझियो। कुरुमा सम्बन्धी चाहिँ नि मेकानिक बन्नेहरूले कुरुमा पढ्ने। उहाँ हेर न, ब्युटिफुल है साकुराले गर्दा वरिपरि घुम्नु गयो तिमी? निसिकोइनतिर गए पनि हुन्छ है, दामी देखिन्छ। ल मिठो हावासँगै सञ्जीव भाइ म छु यहाँ, अब जाँदैछु। ए राई ल, अब यहाँ एकजना साथी छ होइन, साथीसँग चाहिँ जम्मा जम्मी 4 लाख जम्मा गरे रहेछ।
भाइ
ऋण चलाउन दिन्छु भन्छ, तर सैकडा 5 हान्ने रे। 1 लाख चलाएको महिनाको 5,000 दिने भए मात्र दिन्छु भन्छ यार। मिटर ब्याजी चाहिँ नगरौँ है याम्पु सर, यही बुढो हो ल, सैकडा 5ले ब्याज दिन्छु भन्छ यार। धनी, जापानमा आएर धनी। के कसले चलाउला भाइ ब्याज बुढोको?
यो बुढो मलाई कोहीले चलाउँदैन, बरु नेपालबाट मगाउँछौँ पैसा, सबलाई भनिदिन्छु।
धनी राई याम्पु बुढा। ल यति बेला 2:30 बजेको छ अनि म रुम आइसकेँ है। आज पनि पानी पर्ला जस्तो छ, आज पनि मेरो काम छैन। यति बेला चाहिँ खाना खान लागेको, खाना खाएर सुत्छु होला। यस्तो छ ल माहौल चाहिँ, घाम लागेको छैन। 3:30 बजे त टन्टलापुर घाम लाग्नुपर्ने हो खासमा, तर पानी पर्न लागेको छ। यस्तो छ है अवस्था चाहिँ। एकछिन ढोका खुल्लै राख्नु पर्यो। म त यहाँ मोमो खान लागेको हौ। यहाँ छ तपाईँको अचारहरू होइन, गाजर, सामान्य यो तपाईँको मोमो भयो होइन, यो चाहिँ पोर्क भयो, तलको चिकन भयो, यहाँ कोक छ है। यस्तै छ यो, अब खाजा खानै पर्यो। यहाँ चिउरा दालमोट चाहिँ भरे खानलाई। यो सिकुटीको अचार छ, देखाएको होइन है जस यो खाएर अनि खाना खान्छु। यहाँ तरकारी राखिदिएको छु, आलुदम, आलुदम मात्र होइन फेरि तिल हालेर अमिलो हालेर यस्तो रोटीसँग खानेछ। त्यसमा फेरि बन्दाकोपी पनि छ, बन्दा होइन फुलकोपी। त्यही हो, अब यसरी नै चलिरहेछ। अनि भोलिबाट फेरि काम, भोलि एक दिन मात्रै हो काम, फेरि 2 दिन बिदा। जे होस् मेहनत गर्नुपर्छ। भाषा चाहिँ खत्रै बनाउनु पर्यो भनौँ, क्लासमा बाहेक पढिँदैन। मलाई लाग्छ म्याक्सिमम् म जस्तै हो, जति देखेको छु सबै म जस्तै देखेको छु क्या जापानमा है त।